nepalnews.com. News from Nepal as it happens.
सरकार एवं विभिन्न राजनैतिक दलहरूले अनमिन प्रमुख करिन ल्यान्डग्रेनले सुरक्षा परिषदमा पेश गरेको पछिल्लो प्रतिवेदनको विषयलाई लिएर आलोचना गरिरहेको बेला ल्यान्डग्रेनले आफ्नो रिपोर्टको बचाउ गर्नुभएको छ। सुरक्षा परिषदमा प्रतिवेदन पेश गरी औपचारिक विदाईको लागि काठमाडौँ आउनुभएकी अनमिन प्रमुख करिन ल्यान्डग्रेनले आफूले सुरक्षा परिषदमा नेपाली जनतामा माओवादी जनविद्रोह र राष्ट्रपतिको शासन वा सैन्य कुको त्रास रहेको कुरा राखेको बताउँदै त्यसलाई गलत व्याख्या गर्ने काम भएको स्पष्ट पार्नु भएको हो। उहाँले आफूले सुरक्षा परिषदमा अनमिनको भावना चेतावनी नभएर नेपाली जनताको भावना राखेको समेत स्पष्ट पार्नुभयो। उहाँले नेपालको शान्ति प्रक्रिया निकै गम्भीर मोडमा रहेको भन्दै अनमिन फर्कनु पूर्व नै आउँदो 5 दिनभित्र दलहरूबीच सहमति कायम भई एउटा संयन्त्र निर्माण हुने विश्वास व्यक्त गर्नुभयो।
The matter of future monitoring is one of two risks I highlighted in my statement to the Council. Even at this late date, I remain very hopeful that the parties will find the flexibility to resolve this issue. Throughout Nepal's peace process, the parties have shown that they are capable of putting aside their differences at the most critical times to forge last-minute consensus. This is something that Under-Secretary General B. Lynn Pascoe, Ian Martin, Tamrat Samuel, and I have experienced here. Now is one of those critical times, and I truly hope that the parties will find the way forward. Before I take your questions, let me address a single sentence in my briefing that has been misrepresented in some reports. The passage in question, which was a normal part of my political reporting to the Security Council, recounted that many Nepalis had at times had fears of specific scenarios. This is a factual statement about local perceptions.
अनमिनले कन्टेनरको हतियार सरकारलाई हस्तान्तरण गर्नु नपर्ने बताउनुभयो। उहाँले अनमिनले क्यान्टोनमेन्टको हतियार माधव नेपालको सरकारलाई हस्तान्तरण गर्ने होइन, हाम्रो जिम्मेवारी हतियार अनुगमन गर्नु थियो। ब्यारेकको हतियार ब्यारेकको आर्मीसँग छ, क्यान्टोनमेन्टको हतियार माओवादीसँग रहेको बताउँदै अनमिन प्रमुखले दलहरू मिलेर चाँडो अनुगमनको संयन्त्र बनाउन आग्रह गर्नुभयो। उहाँले आफ्नो कार्यकालमा दिएको जिम्मेवारीमा माओवादी र सेनाको हतियारको अनुगमन सफल भएको दावी पनि गर्नुभएको हो। सोही कार्यक्रममा ल्यान्डग्रेनले संविधान सभाको चुनाव सम्पन्न, अयोग्य लडाकुको विदाई, हतियारको अनुगमन अनमिनको उपलब्धि भएको भन्दै दलहरू पनि अन्त्यतिर आएको शान्ति प्रक्रियालाई असर पुग्ने गरी पूर्व सहमतिबाट पछाडि नफर्कने विश्वास व्यक्त गर्नुभयो। 5 दिनपछि अनमिन विदा हुने निश्चित भइसकेको छ। दलहरूबीच अनुगमनको संयन्त्रको विषयमा अझै सहमति बन्न सकेको छैन। दलीय मतभेद कायम नै रहेको बेला शान्ति प्रक्रिया पूरा हुन नपाउँदै बीच बाटोमा हुन लागेको अनमिनको विदाईले नेपाली जनतामा निराश निम्त्याएको छ। अनमिन प्रमुख करिन ल्यान्डग्रेनको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.